ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
सरकारको नेतृत्व परिवर्तन गर्ने कुरा चलिरहेको अवस्थामा सरकारका एक वरिष्ठ मन्त्री शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलले तत्काल सरकार परिवर्तनको सम्भावना नभएको बताउनु भएको छ। पाठ्यक्रम विकास केन्द्र र युनिभर्सल फेडरेसन नेपालले आज राजधानीमा आयोजना गरेको शान्तिको शिक्षा दिने कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पौडेलले एक दुई दिनमा पार्टीहरूबीच छलफल गर्ने र त्यसपछि केही न केही सहमति बन्न सक्ने बताउनुभयो।
छलफल भइरहेको छ गतिरोधलाई अन्त गर्नको लागि। अब हामी एक दुई दिनमा अलग अलग पार्टी टु पार्टी मिटिङ गर्छौँ, काङ्ग्रेस र माओवादीको बीचमा, काङ्ग्रेस र एमालेको बीचमा, अनि अरू पार्टीहरूसँग पनि हामी कुरा गर्छौँ र मलाई विश्वास छ कि केही न केही सहमतिको बिन्दु हामी भेटाउनेछौँ।
शान्तिले नै मानिसलाई संयम हुन तथा क्रोध नियन्त्रण गर्न सिकाउने उल्लेख गर्दै मन्त्री पौडेलले शान्तिबाट आएको परिवर्तन दिगो हुने र त्यस्तो कुनै पनि क्षति नगरी समाजलाई रूपान्तरण गर्ने दावी गर्नुभयो। यसका लागि सरकारले पाठ्यक्रममा शान्ति शिक्षा निर्धारण गर्नुपर्ने उहाँको धारणा थियो। Kishore Kumar Paudel, ANA.com.np।